थाहा हुनलाई।
मलाई थाहा छ, म रियल उसकै घरकै छेउको मान्छे हो, नत्र म किन बोल्छु, म किन फोटोहरू हाल्छु, किन बोल्छु? म रियालिटी, म फेक आइडी, फेक आइडी के मान्छे म बोलिराखेको छैन यहाँ, मेरो भोइस चाहिँ मेरो रियल छैन र किन चाहियो त्यो मेरो चाहिँ त्यो चाहिँ
फेक आइडी बनाएर रियल होइन भन्नु। तपाईँ भोइस रियल छैन अनि मान्छे कहाँ कहाँको त अनि त के थाहा त अनि?
तिमीलाई चाहिँ नाइर त बनाउने हो र मलाई चाहिँ तेरो नाम के हो, तेरो ठेगाना के हो, त कहाँको भनेर नाइर त बनाउने हो र यहाँ नाइर त बनाउन आएको म टिकटकमा। रियालिटी स्पिक भोइस आवाज छ कि, आवाज जरुरी छ कि यहाँ? किन चाहिँ हामीलाई चाहिँ सिम्पेथी गेन गर्नलाई, दुनियाँ दिवाना गर्नलाई किन चाहियो त? तेरो फेक रियल हो भाइ, खाते गरे मेरो फलोवर्स हेर्दा कति छ, रियल आइडिया मेरो, तेरो त्यो मेरो फेक भएर पनि यति त्यति धेरै फलोवर्स छ, तेरो हेर्दा कति छ, त्यस्तो हो कि?
घर व्यवहार झगडा भयो भन्दैमा अनि बाबालाई बुढा भन्ने अनि पाप लागिहाल्छ नि।
होइन होइन, ल ल, म यहाँ म अरूलाई तान्छु, हामी एकदम गम्भीर छलफल गर्नुपर्छ अब। ल सबैजना हो माथि,
हेलो,
सबैजना। हजुर हजुर भन्नु।
कहाँ हो तपाईँको घर?
किन यहाँ घर सोध्नलाई चाहिँ के छ, के रहेछ, के छ कि हात हेराउन मेरो छोरालाई के अरे त्यो छोरीको हात दिन लाउने हो र कहाँ हो घर?
लम्बाइ चौडाइ कुरै नगर न, तिमीलाई तिम्रो घर कहाँ हो भनेर सोधेको।
नम्बर मेरो घर चाहिँ किन चाहियो? मेरो घर पोखरा हो, किन
अनि तिमी छोरा मान्छे होइन, तिमीलाई लाज लाग्दैन? तिम्रो घरमा दिदी बहिनी छैन?
छ मेरो घरमा छोरी दुईजना।
बाउ छोरीको फोटो चाहिँ किन बुढाबुढी भन्दा राख्नु?
तिमीलाई थाहै छैन, बुढाबुढी हो, बुढाबुढी हो, बुढाबुढी हो,
तिमीलाई नि अरूको चरित्र हत्या गर्न कुनै पनि अधिकार छैन क्या भाइ, बुझ्यौ?
बुढाबुढी हो यिनीहरू, बुढाबुढी हो, बुढाबुढी हो।
कसरी बुढाबुढी भयो हँ? बाबा छोरी।
तिमीहरूलाई थाहै छैन, तिमीहरूलाई सबैजना झर, म एक्लै बोल्छु, तिमीहरूको कामै रहन्छ यहाँ, झन् तानेर झन् इज्जत दिएको, तिमीलाई इज्जत पर्छैन। तल बस सबैजना, त्यो एउटा यो बेबी भन्ने तल झर तिमी पनि। ल अब सुन सबैजनाले, यस्तो यस्तो हुन्छ कि छोरी अब हिजोको दिनमा होइन, हिजोको दिनमा चाहिँ अब टिकटकमा आयो होइन, अब अलिअलि भाइरल थिएन, अलिअलि कमायो, दुनियाँ दिवाना गर्यो। अहिले आएर चाहिँ अब त्यो बुढाले अब अलिकति त्यो गर्यो, अनि बुढाको फेस रिभिल उसले आफैले गर्यो होइन, अब बिहा गरेको पनि दुनियाँ दिवाना पनि गर्यो, दुनियाँ हरेक कुराहरू पनि गर्यो। तर हाम्रो समाज चाहिँ कता जाँदैछ भन्ने त्यो तिराहरू चाहिँ मलाई एकदम चिन्ता लागेको विषय के। अब हाम्रै दिदीबहिनीहरू भोलिको दिनमा अब अलिअलि पैसा नहुँदाखेरि चाहिँ बुढो बुढो भन्ने होइन, दुनियाँ दिवाना गर्ने, अनि भोलिको दिनमा गएर चाहिँ आफ्नै बुढालाई छोड्ने, अनि म single mom, proud to be single mom भनेर चाहिँ यो खालको विकृति फैलाउनु त भएन नि त यार। यो त एकदम विकृति भयो के। अब आफूसँग पैसा आउने जेलसम्म चाहिँ सबै कुराहरू राम्रो, सबै कुराहरू प्यारो, अनि अहिले आएर चाहिँ त्यो पास्ट is past, बुढा त्यो त्यस्तो हुँदैन क्या साथीहरू है। तपाईँहरू कस्तो भन्दाखेरि चाहिँ भेडातिर चाहिँ त्यो एउटा भेडा एकैतिर हिँड्यो भने चाहिँ सबै भेडा त्यहीतिर नहिँड्नु के। यो सानो त 2-3 वर्षको छोरीलाई दुध खुवाउने बेलामा टिकटकमा आएर चाक हल्लाउनु त भएन नि, होइन र? अनि कुन चाहिँ हस्बेन्डले चाहिँ, कुन चाहिँ बुढाले चाहिँ, उसको बुढाले मलाई के भनेको छ भन्दाखेरि चाहिँ, उसको बुढाको कुरा सुन्नु तपाईँहरू दाजु होइन, मेरो यसको रियल स्टोरी सुन्नु, म उसको रियल स्टोरी भनिदिन्छु कि। उसको बुढाले मलाई के भनेको, दाजु पहिला हाम्रो सम्बन्ध राम्रो थियो, पहिला ऊ तपाईँहरूको लाइभबाट, ऊ हाम्रो लाइभबाट आएर 100 कनमा पनि नाच्थ्यो कि पहिला पहिला होइन। उसले के भन्यो भन्दा, दाजु पहिला पहिला बुढीसँग राम्रो सम्बन्ध थियो होइन, राम्रो सम्बन्ध थियो, अनि पछि अब अलिअलि भाइरल हुँदै गयो, कोइनमा गयो, दुनियाँ दिवाना गर्यो, अनि पछि चाहिँ हाम्रो सम्बन्धहरू बिग्रियो। अब ऊ केटी मान्छे हो, ऊ भाइरल छ, उसलाई सबैले चिन्छ, उसलाई सबैले सपोर्ट गर्छ, म त बोल्न सक्दैन, म त बोल्न जान्दैन होइन, गलत त मलाई ठडाउँछ दाजु भन्यो कि। भोलि पर्सि म उसको बुढालाई पनि यहाँ लिएर लाइभमा लिएर चाहिँ म बोल्न लगाउँछु कि है, बुझ्नुभयो नि। अनि उसले के भन्यो भने, ए त्यो मनपरी गर्नु पाउँदैन नि त यार, मनपरी गर्नु पाउँदैन नि त। हिजोको दिनमा भाइरल, त्यो भाइरल नहुने बेलामा, पैसा नआउन्जेलसम्म त्यही बुढा प्यारो, त्यही मान्छे राम्रो थियो, अनि अहिले आएर चाहिँ हरेक कुराहरू त्यस्तो गर्नु हुँदैन नि त। पैसा कमायो भन्दैमा, पैसा आयो भन्दैमा यो त एकदम विकृति फैलाएको जस्तै भएन। ए भाइहरू, तिमीहरूले तल मलाई कमेन्ट लिएर केही फरक पर्दैन यार, केही फरक पर्दैन, केही फरक पर्दैन। यो कोठा हटाउनु मिल्दो रहेछ, म एकचोटि गेम खेल्छु, अनि यहाँ सबैजना ट्याप ट्याप गर है भाइहरू, अनि तिमीहरूलाई म कुरा छल एकदम प्रष्ट भनिदिन्छु कि। हिजो आएर चाहिँ उसले पुलिसमा गएर केस गरेर चाहिँ मेरो छोरी मलाई पाम भनेर ल्याएर सिम्पेथी गेन गर्नेहरू।
खोलेर चाहिँ मैले चाहिँ यहाँ दिन आएको र यो चाहिँ म त्यस्तोहरू चाहिँ गर्दैन ल, मेरोबाट त्यस्तो हुँदैन। मेरो फेस रिभिल चाहिँ किन गर्नु पर्यो? तिमीहरूको सबै जतिले यहाँ ब्याड कमेन्ट गरेर सबैको स्क्रिनसट छ, तिमीहरूको चाहिँ मैले फेरि यसरी चाहिँ ठोक्छु नि फेरि तिमीहरूलाई मैले। गाह्रो छ। तिमीहरूले भिडियोमा आइज भनेर म भिडियोमा आउने पनि होइन कि, भिडियोमा आइज भनेर भिडियोमा आउने पनि होइन, त्यो गर भनेर आउने पनि होइन कि। तर रियलिस्टिक कुराहरू सुन। एउटा भिड एकतिर हुन्छ, एउटा भिड एकतिर हुन्छ कि। राम्रो तिमीहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ अब तिमीहरूको पनि छोरीहरू चाहिँ अब भोलि पर्सि बिहा होला, तिमीहरू चाहिँ अनि भोलि पर्सि बुढालाई छोड्ने होइन, अब कसैले पैसा दियो भन्दैमा पैसामा बिक्ने त भएन नि त, पैसामा बिक्नु भएन नि त यार। बिचरा उसको गरेको छ मलाई होइन, उसको बुढाले रुँदै कल गरेको छ कि किन काटेको उतापट्टिकोले चाहिँ फेरि। उसको बुढाले चाहिँ रुँदै कल गरेको छ मलाई, थाहा छ? गइसक्यो दिदी, गइसक्यो। उसको बुढाले रुँदै कल गरेको छ, दाइ मेरो छोरी हिजो के अरे दुई तिन वर्षसम्म चाहिँ मसँगै थियो, हिजो आएर केस गर्यो होइन, मेरो छोरी पनि लगेर गयो, हिजो अस्तिसम्म छोरीले दुध खान पाएको थिएन, मैले भैँसीको दुध खुवाउँथेँ, बाख्राको दुध खुवाउँथेँ, दुनियाँ दिवाना भनिराखेको थियो। यी विषयहरूमा अलिकति मान्छेले बुझ्न जरुरी छ कि। ए को आयो ल?
के भयो र ब्रदर, के भयो र?
होइन, यो धेरै कुराहरू भएको छ नि यो सोसियल मिडिया।
अनि सबैले यहाँ धेरै नराम्रो कमेन्ट गरेर देखेँ कि एउटा जे हो त्यही भने नि त मैले धेरै नै कमेन्ट यस्तो थिए होइन।
के कमेन्ट गरेर के हुँदैन?
मैले रियल कुरो चाहिँ के हो भनेर मात्रै हो, एउटा कुरो हो कि भनेन मान्छेले तपाईँको मैले नि उसको लाइभ पनि हेरिरहेको हुन्छु, म पनि एउटा कुरो हो कि भनेन भनेदेखि उसले बा भनेर राखेको हुन्थ्यो।
बाउ छोरी हो नि।
उसले पनि कुनै ठाउँमा मान्छेलाई सहयोग गरेको देखाएको छु, कुनै सहयोग गरेको देखाएको छु धेरै ठाउँमा पनि होइन। अनि म एउटा त्यही मात्रै मलाई तपाईँलाई मैले जोइन रिक्वेस्ट पनि पठाएको थिएँ अघि होइन। अनि यताबाट तपाईँले लुसी भएको ठाउँमा पुग्यो क्या जोइन पनि, त्यही कुरोले गर्दाखेरि यहाँ तपाईँले चिन्नु भएको रहेछ यो कुरो होइन, के हो भनेर मात्रै हो। मैले होइन, मैले नि उसलाई उसको घर कहाँ हो मलाई पनि थाहा छैन, उसले धेरै ठाउँमा सहयोग गरेको देखाएको छु।
होइन, मेरो छिमेकी हो, उसको बुढा चाहिँ पहिला चाहिँ उनीहरूको राम्रै थियो, उनीहरूको सम्बन्धहरू राम्रै थियो, हरेक कुरा राम्रै थियो। जब यो भाइरल भयो, जब यो कोइनको पछि लाग्यो होइन, अनि अस्तिसम्म चाहिँ उसको छोरी चाहिँ घरमै थियो कि, उसले अस्तिसम्म चाक हल्लाउने बेलामा चाहिँ उसले कहिले पनि छोरीलाई लाइभमा देखाएन। अनि उसको बुढाको भनाइ भन्दाखेरि चाहिँ उसले चाहिँ अब टिकटकमा चाहिँ त्यो कुन चाहिँसँग भिसी सो गरेको रहेछ होइन,
हो
लाइटर त फेरि कहाँ राख्यो?
अर्को केटासँग जानको लागि चाहिँ आफ्नो बुढालाई चाहिँ लत्ताउने। अनि यो मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने यो भेडाहरू बन्नु हुँदैन क्या।
हो
अनि हिजोको दिनमा होइन, हिजोको दिनमा चाहिँ उसको छोरी चाहिँ उसको बुढासँग थियो कि होइन, उसको बुढासँग थियो, म छिमेकी मान्छे, म यो नजिकैको मान्छे हो, मेरो आफन्त पर्छ होइन, म पनि तामाङकै छोरो, मलाई थाहा छ राम्रोसँगले होइन। त्यो कस्तो भयो भन्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ दुनियाँ दिवाना होइन, अब त्यो कोइनको लागि चाहिँ नाच्ने बेलामा उ गर्ने बेलामा उसले छोरीलाई सम्झेन, त्यो बिचरा त्यो छोरी रुँदै बस्ने होइन, आफ्नो छोरीको बारेमा कहिले पनि उसले सोचेन, कहिले छोरीको बारेमा कहिले पनि हेरेन उसले होइन। अनि अहिले आएर चाहिँ उसको बुढाले चाहिँ के भनेर भन्यो भने त टिकटक छोड होइन, उसले बुढाले थाहा पायो नि त उसको रियालिटी, ऊ अर्कैसँग हिँड्ने, अर्कैलाई टिकटकमा बोयफ्रेन्ड बनाउने होइन, जोडी बनाउने, अब जाने भेट्ने ओर्ने, अब भिसीसम्म पनि जाने। अनि कुन चाहिँ हस्बेन्डले चाहिँ आफ्नो बुढी चाहिँ होइन अरूको बिस्तारामा गएर सुतोस्, अरूसँग चाहिँ लठारियोस् भने कुन चाहिँ हस्बेन्डले चाहिँ सक्छ, सक्दैन नि त त्यो कुराहरू। अनि त्यस्तो देखेपछि अनि बुढाले के भन्यो, तेरो मैले हाम्रो बिहा भएको फोटोहरू, बच्चाहरूको फोटो रिलिज गरिदिन्छु भन्यो होइन। त्यो दाइले चाहिँ, मेरो दाइ पर्छ, मेरो आफन्त हो, मेरो ठुलो भएको छोरा हो होइन, उसले भन्यो। अनि त्यति भन्दा भन्दा बित्तिकै उसले के गर्यो, आफैले आफैले रिलिज गर्यो कि होइन। अब त्यो छोरा मान्छे त बोल्न सक्दैन, उसको पो अब फ्यान फलोइङ छ, सपोर्टरहरू छ, यहाँ आएर सपोर्ट गर्छ, बोल्छ, उसलाई चाहिँ हरेक ऊ गलतै भए पनि सपोर्ट गर्छ नि त, उसलाई त गर्छ नि होइन। तर बिचरा त्यो दाजुलाई मर्नु धम्की देखाउने अनि भिवासले गर्ने, मार्छु काट्छु भन्ने, त्यस्तो गर्नु भएन नि त यार। ऊ पनि एउटा अब गलत भनेको गलत हुन्छ नि त, गलत भनेको गलतै हुन्छ नि।
यो मान्छेको कोही छ भने माथि तानेर कुरा गर्न लाउनु नि त।
उमा त्यो कोही चिनेको छ भने
होइन, मैले त खास चाहिँ
यो मान्छेको कोही छ भने तलबाट
माथि रिक्वेस्ट गर्न
मैले एउटा
रिक्वेस्ट गर्नु।
माथि आउनु त ब्रदर।
कुरो भनाइ मैले भन्न खोजेको चाहिँ उसलाई मैले टिकटक लाइभमा देखिरहेको थिएँ, धेरै ठाउँमा सहयोग गरेको देखाएको थिएँ, किन यस्तो भइरहेछ भन्ने एउटा मैले त बुझ्नलाई मैले गरेँ यो होइन।
उहाँको
मेरो नजिक चिने पनि छैन उसलाई त।
होइन होइन ब्रदर, अहिले चाहिँ हाम्रो नेपाली चेलीबेटीमा पराय गरेर के भएको छ भनेपछि जसले मुजी कुइन हान्छ नि माथि त्यसलाई गएर पुती फ्या पारेर देखाउने सिस्टम छ, सबको छ यो सिस्टम पुरै। अहिले होइन, एउटा शरीर नङ्गिने प्रवृत्ति भनेको हाम्रो कुइनमा छ क्या अहिले होइन। धेरै गरेको छन्, धेरै हाम्रो साथीभाइहरू, हाम्रो दिदीबहिनीहरूले पनि धेरै यस्तो गरेको छन्।
त्यो पनि यस्तो हो क्या एबिसिडी, कोही नर्मली मान्छे सानो भर्खर टिकटक चलाउने हो भने चाहिँ लेभल ठुलो देख्ने बित्तिकै एउटा हट हान्ने बित्तिकै त्योसँग चाहिँ गइहाल्ने रहेछ क्या। मैले पनि यसो बुझेँ।
पर्सनलमा जाने त्यस्तो हो।
त्यस्तो रहेछ भनेको लेभल हेर्ने रहेछ आज बोलेको मान्छेले।
ल हान्नुलाई welcome है।
अब उसको मैले त होइन, उस अब चिना त मैले पनि छैन, धेरैजनाले म चिनेको छु कि के के भन्ने कमेन्ट हानिरहेको छ होइन।
त्यस्तो
अनि म पनि किन बस्नु र, म त मेरो रियल एकाउन्ट हो यो, हो कि भन्नु न, म यसरी बस्दिनँ होइन।
ए, ल ल हुन्छ हजुर, मैले त हजुरको मान्छे हो कि भनेर मात्रै जोइन होला।
ब्रदर, हामी रियलबाट
मैले त किन के रहेछ, मैले उसलाई देखेको हुँदा लाइभमा देखेको थिएँ, यस्तो गरेको थियो भनेर मात्रै हो होइन। मलाई पनि फेरि यहाँ भोलिको दिनमा यसरी लाइभमा बस्यो भने मेरो पनि यहाँ निकाल्नु कि त्यो म रियल एकाउन्ट हो होइन, त्यही भएर हो क्या।
यस्तो अरूको यो अरूले यस्तो हो कि सकभर होइन। अहिले धेरै देख्नेले त धेरैले पराय गरेर यस्तो गरेको प्रवृत्ति छ कि आफ्नो इज्जत, आफ्नो होइन, आफ्नो इज्जत किन गुमाउनु सबभन्दा त्यो हो। अब आफू को हो, म के हो भनेर बुझ्नलाई अब अरूले मेरो मान्छे यस्तो हो भनेर चिनाउनु भन्दा पनि दुनियाँले टिकटकबाट बरु भिसी तलबाट कमेन्टमा भिसी लेख्नेको त्यो भिसी यस्ताको इज्जत हुन्छ बरु। त्यो कुइनमा मागेर सिकेरमा पर्सनमा गएर टिकटक कुइन हानेर जाने मान्छेको इज्जत छैन क्या अहिले पढाइ गरेर। त्यस्तो धेरैहरू भेटेको छ क्या है।
ओइ मुजी चोरहरू माछ खातेहरू के बोलिरहेछौ?
कसलाई गाली गरे?
तिमीहरू तल बिलो।
को कसले गाली गरे भाइ तैँले? रन्डीका छोरा चेपिटी गर्छस् भने चेपिटीमा बाउहरूलाई सिकाउँछस्, माता चुत्रारेको छ तैँले। तैँले सिकाउनु पर्ने हामीलाई, हामी के हो को हो भनेर तैँले सिकाउने हामीलाई।
मुख नछाडा।
सिक्ने।
यस्तो हो कि हिजोको दिनमा त्यो बच्चा के सानो 4 वर्षको बच्चा होइन, बाउको घुँडा चुसेर बसिरहेको थियो होइन। अनि अहिले आएर चाहिँ त्यो आमाले चाहिँ बच्चालाई अगाडि देखाएर मेरो बाबु हिजोको दिनमा त्यो टिकटक लाइभमा चाहिँ त्यो बाबु चाहिँ त्यो नानी चाहिँ किन नदेखाएको ल भन त? त्यो नानी चाहिँ हिजो चाहिँ किन नदेखाएको? त्यो पनि ऊ सही ऊ रियलिटी छ भने हिजोको दिनमा टिकटकमा आउनलाई सिङ्गल हुँ भनेर आउनु पर्दैन कि होइन। अनि हिजोको दिनमा चाहिँ सिङ्गल भन्दै दुनियाँसँग बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दै लठारिँदै हिँड्ने त्यो बिचरा त्यो बुढालाई कति पिर परेको होला होइन, होइन कति चाहिँ औ गरेको होला, दुनियाँ दिवाना गर्ने त्यस्तो हुन्छ। हिजोको दिनमा चाहिँ त्यो भोटिने माथि आइज है, भोटिने माथि आइज, भोटिने माथि आइज, तेरो
भेटिएन भाइ?
ए भोटिनी भन्ने नै हो र लेजेन्ड दाइ?
हो माथि आइज त, माथि आइज है त भोटिनी। तिमी खातेहरूलाई मैले जोइन गर्दैन के, तिमीहरू खातेहरूलाई मैले जोइन गर्दैन। यहाँ कुरा भनेको गम्भीर छ। हिजोको दिनमा त्यो छोरीलाई चाहिँ दुध खुवाउन छोडेर चाहिँ टिकटकमा चाक हल्लाएर बस्ने, अनि अहिले आएर चाहिँ सिम्प्याथी लिएर चाहिँ सिम्प्याथी गेन गर्नको लागि दुनियाँ दिवाना गर्नु भएन नि त होइन। लाज लाग्दैन, शरम लाग्दैन? कोहीको लागि मनपरी गर्ने, दुनियाँ दिवाना गर्ने। हिजोको दिनमा छोरीलाई नदेखाइकन टिकटकमा सिङ्गल हुँ भनेर हिँड्ने, अनि अहिले चाहिँ उसको बुढाले चाहिँ म अलिकति बाहिर निकालिदिन्छु, मेरो फ्ल्यास गरिदिन्छु, म यस्तो गरिदिन्छु भन्दा बित्तिकै
सानो बनाउन।
गर्ने। अनि अहिले सिम्प्याथी छोरीलाई देखाएर मेरो छोरी मैले पाल्छु, भाँडा माझेर पाल्छु। हिजोको दिनमा चाहिँ भिसीमा गएर पुतली सो गरेर चाहिँ घर चलाइरहेको थिइस् त। हिजोको दिनमा तेरो छोरी कहाँ भोटे नै तल थिएछ, त्यो हिजोको दिनमा छोरी चाहिँ कहाँ थियो भन् त? त्यो बिचरा त्यो बाउको घुँडा चुस्दै बसेको थिएन हो किन भन्दा?
भोटिनी माथि आएर कुरा गर नि त, के कुरा हो, कुरा सेल्टाउ होइन, एउटा ठुलो मान्छे हो।
कुरा होइन, म उसको बुढाले मलाई उसको बुढाले मलाई कल गरेको थियो, के भनेको थियो भन्दाखेरि चाहिँ म उसको छिमेकी पनि हो है, उसको छिमेकी हो, मेरो आफ्नो आफन्त पर्छ होइन, मेरो आफन्त दाजु पर्छ। के भनेको थियो भन्दाखेरि चाहिँ मेरो बुढी टिकटकमा फेमस हुनुभन्दा अगाडि हाम्रो सबै राम्रो थियो, सबै कुराहरू राम्रो थियो, हाम्रो सबै कुराहरू पर्फेक्टली चलिराखेको थियो होइन। अनि अहिले आएर चाहिँ मेरो
कोही welcome है welcome.
भोटिनी मैले के भनेको नि यहाँ सुन भोटिनी, मैले पनि यो कुरा सुनेर एकजना दाइले नै कसको हो भोटिनीको र उसको पिक्चर राखेर नराम्रो कमेन्ट कुदाएको रहेछ भनेर त्यो दाइले मलाई सेयर गर्नुभयो। अनि मैले को रहेछ त्यो लाइभ चाहिँ सेयर गर्नु न भन्दाखेरि लेजेन्ड दाइको रहेछ, त्यही भएर मात्रै चढेको।
बुझ्नुभयो नि भोटिनीजी? मैले कुनैको सपोर्ट लिएको होइन, को गल्ती को के हो मलाई केही थाहा छैन। मलाई पनि कोही मार्फतबाट थाहा भएर मात्र म लेजेन्ड दाईकोमा आएको, किन लेजेन्ड दाई मसँग फ्रेन्डमा नि त होइन।
अनि हामी लाइभ खोलेर बसेको मान्छे, हामी निस्केर आएको हो क्या।
म लाइभ मेरो आफ्नै लाइभ खोलेर बसिरहेको थिएँ म, किनभने लेजेन्ड दाई म कतिसँग जोइन भएको छु, तर मैले लेजेन्ड दाईलाई पनि फलो गरेको छैन, लेजेन्ड दाईले पनि मलाई गर्नुभएको छ
हामी लाइभमा थियौँ, को के भयो कुरा के भयो भनेर हामी बुझ्नलाई आएको खास। मैले आएर हेरेपछि यार लेजेन्ड ब्रदर रहेछ यार, लेजेन्ड ब्रदर हाम्रो पहिल्यै साथी, हामीसँग सँगै बस्ने मान्छे के भएको रहेछ त, जाम त त्यसो भयो भनेर।
छैन। मसँग मैले पनि फलो गरेको छैन, लेजेन्ड दाईले पनि फलो गरेको छैन, त्यही
मेरो अर्को आइडीमा चाहिँ थियो कि।
होइन यस्तो के, यस्तो हुन्छ, यस्तो के हामी भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो कोइनको लागि बिक्ने होइन, यो समाजमा विकृति फैलाउने यस्तो रन्डीहरूलाई चाहिँ ठोक्नुपर्छ कि।
अर्कोमा पनि छैन म।
हाम्रो समाज आजभोलि चाहिँ कोइनको लागि चाहिँ दिन रातभरि रन्डीहरू बेस्याहरू टिकटक लाइनमा बस्ने, घरमा बुढा छ, छोरी छ, बच्चाहरू छ, त्यसको त्यसलाई बच्चालाई दुध खुवाउने हो कि कन्डो हल्लाएर बस्ने हो टिकटकमा चाहिँ?
सही हो, एकदम सही हो।
कन्डो हल्लाएर बस्ने कि बुढी छोरीले गर्ने? अनि कुन चाहिँ छोरा मान्छेले चाहिँ सहन्छ कि मेरो बुढी चाहिँ गएर चाक हल्ला, अरूसँग गएर भिसीमा गएर प्राइभेटमा गएर दुनियाँ दिवाना देखा भनेर कुन चाहिँ छोरा मान्छेले सहन्छ त्यो कुराहरू? अनि तिमीहरू रन्डीका छोराछोरीहरू त्यो विकृतिलाई त सपोर्ट गर्दै हिँड्दै गर्छस् अझ मुजी।
जमानै के भइसक्यो यार अहिले त यार। अब एउटा होइन सामाजिक सञ्जालमा आएर पहिला पहिला जस्तो होइन आफ्नो आफन्तहरू साथीभाइसँग दिदीबहिनीहरूसँग बसेर गफ गर्ने जमाना छैन क्या अहिलेको। मतलब तिनीहरूसँग जोइन गर्नै।
राँडीको छोरो खातेहरू माचिप्ने त रन्डीको छोरो काम छैन माचिप्ने खातेहरू त।
ओए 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 राम्रोसँग बस्न त, राम्रोसँग आएर राम्रोसँग बोल्न सक्छस् त?
तल
कति बोल्छस् आएर त तान्नु, त्यसलाई माथि तान्नु, कति बोल्दो रहेछ योसँग म बोल्छु ल। आइज माथि आइज
डिबेट राम्रो राम्रो कुराहरूमा डिबेट गर्न, मुख नछाड्न
त, बोल्न सक्छस्?
मुख नछाडी
यार।
बोल्न सक्छस्?
बोल्नु नि माथि आएर
माथि आ त, कति बोल्छस्? मास्टर नि भन्ने खाते जोइन मी भन्छ ल, माथि आइज मास्टर नि, ल तिमी आऊ त माथि, ल आऊ त, जोइन गर गरे खाते ल मास्टर नि भन्ने ल बोल तिमी कुन कुन तरिकाले खाते भनेको ल भन त।
कोही मान्छे
अलिकति बाउ छोरीको सम्बन्धले चाहिँ तिमीहरूले चाहिँ के सोचेर एउटा
यस्तो के बहिनी यहाँ सुन मास्टर नि, कमेन्ट कुदाउनुभन्दा अगाडि के हो, कसको गल्ती के हो बुझेर मात्रै के।
हामीले बाउ छोरीको सम्बन्धलाई नराम्रो सम्बन्ध भनेको होइन ल, बुझ्यौ मास्टर नि? हामीले यहाँ के भएको रहेछ भनेर बुझ्नलाई आएको हो यहाँ कुरा, बुझ्यौ?
बुढाबुढी भनेको शब्द चाहिँ होइन कि तिमीले एउटा कुरा हो कि बुढाबुढी भनेको शब्द चाहिँ होइन। छोरी बाउ छोरीको सम्बन्धले त्यति अति नै गर्नु त राम्रो भएन नि त, के गरेको त गर्नु चाहिँ?
अनि त्यो सानो त्यो घुँडा चुस्दै बसेको छोरीको बारेमा चाहिँ के भन्छौ मास्टर नि भन त?
एउटा कुरा उनीहरूको त्यस्तो के उनीहरूको कुरा हो,
त्यो बिचरा त्यो होइन होइन त्यस्तो हुँदैन, अरू अरू होइन होइन यस्तो हुन्छ।
ल्याएर चाहिँ पब्लिक गर्नु चाहिँ चाहिँ
सामाजिक सञ्जालमा आउनै हुँदैन। सोसल मिडिया भनेको सबैले चलाउँछ, सबै मान्छेले गर्छ, सबै कुराहरू हुन्छ कि। सोसल मिडिया भनेको कस्तो हुन्छ भने नानी सुन तिमीलाई, के आउनै हुँदैन सोसल मिडियामा, आइसकेपछि हरेक कुराको ट्याकल गर्न सक्नुपर्छ कि, बुझ्यो नि? म एकछिन बिजी भएको, बोल्दै गर ल तिमीहरू।
यस्तो हो के अब है अहिले प्राय गरेर सबै सामाजिक सञ्जालमा होइन तपाईँहरू पनि हेर्नु भएको छ होला है।
हुन्छ त।
यो मास्टर नि तपाईँलाई राम्रो नराम्रो भन्नु खोजेन, तपाईँले तल आएर खाते भन्नुभयो, हामीलाई मुख छोड्न हाम्रो पनि आउँछ क्या, तपाईँको पनि आउँछ होला, हामीले पनि बोल्न जान्छौँ, तपाईँ पनि बोल्नुहुन्छ, झन् हामी तपाईँभन्दा झन् बढी छाडा बोल्ने मान्छे पनि हो एउटा कुरा है।
यस्तो हो के मास्टर नि, तिमी एउटा छोरी मान्छे हो होइन।
होइन। मैले भने
जहाँ जुन ठाउँमा हुन्छ त्यस्तै तरिकाले हामी बोलेर बसिन्छ आफ्नो ठाउँमा छ है। तर हामी पनि बुझ्छौँ कि कतिपय एउटा कुरा तपाईँले पनि आफू आजभोलि हेर्नुहुन्छ होला, तपाईँले पनि देख्नुहुन्छ होला, आजभोलि केटाभन्दा केटी बिग्रेको देख्नु भएको छैन ल भन्नु त, तपाईँको आँखाले देख्नु भएको छैन ल भन्नु त, अहिलेको यो जेनेरेसनमा, अहिलेको
यहाँ सुन्नु न,
एबिसिडी,
जेनेरेसनमा ल भन्नु त।
केटी होला।
म एबिसिडी र एबिसिडीलाई र एबिसिडी र।